म अस्मिता महर्जन, काठमाडौँबाट आएको अनि हाम्रो गाउँ उता चन्द्रागिरी नगरपालिका त्यहाँबाट आएको हुँ। र हामी ब्युटिसियन नेपालमा सबैजना सहभागी भएर यसरी समाजसेवा केही गरौँ होइन, समूह बनाएर समाजसेवाको कार्यमा लागौँ भनेर हामी हिँडिरहेछौँ। र हामीलाई यसरी वृद्ध आमाहरू, शोषित बालबालिकाहरू सबैजनालाई यसरी केही पल भए पनि उहाँहरूसँग खुसी सेयर गर्न पाउँदा धेरै मन आनन्द भएको फिल हुन्छ। र उहाँहरूबाट पनि केही कुरा सिक्न सकिन्छ, जसरी उहाँहरूले यसरी वातावरणमा होइन जुन चिज झेलिरहनु भएको छ, जुन चिज उहाँहरूले केही चिज पाउन सकिरहनु भएको छैन, त्यस चिजलाई हामीले त्यो चिजलाई बुझेर त्यसको समस्याहरूलाई हामी केही हदसम्म समाधान गर्न सक्छौँ, आफूले सक्दो सहयोग गर्न सक्छौँ भन्ने हाम्रो मनोभावना लिएर साथीहरूलाई पनि केही समूहबाट नै ठुलो काम हुन सकिन्छ भन्ने भावनाले नै हामी यहाँ आएका हौँ। र हामी यसरी निरन्तर समाजसेवाको कार्यमा लागिरहन सकौँ भन्ने हाम्रो भावना छ।
हालसालै सिद्धिएको यो ब्युटिसियन नेपाल 2017को चाहिँ म सेकेन्ड भएको थिएँ। त्यसमा मलाई चाहिँ हजुर धन्यवाद।
बधाई छ हजुरलाई, बधाई छ। फर्स्ट हजुर, हार्दिक बधाई छ हजुरलाई।
अनि हजुरहरूको यो मानव सेवा आश्रमको बारेमा चाहिँ यहीँ आएर नै थाहा भयो होइन। यसको बारेमा चाहिँ अब हजुरहरूले यति ठुलो काम गरिरहनु भएको रहेछ होइन। अब हालसालै थाहा पाएँ। अब हामीहरूले चाहिँ जुन जतिजना हामीहरू यहाँ उपस्थित छौँ, जति आउन बाँकी हुनुहुन्छ त्यतिलाई पनि जानकारी गराउँछौँ। साथसाथै चाहिँ अबदेखि चाहिँ यहाँ अब हामीले जति सक्छौँ त्यति चाहिँ हामीले गर्छौँ र आउने दिनमा पनि अरूले भन्दा नि म चाहिँ गर्नेछु सधैँ भनेर अटिट गर्छु होइन। यति ठुलो काम गर्नुभएको रहेछ, हजुरहरू सबैजनालाई धन्यवाद।
मेरो घर सुनसरी जिल्ला, म यहाँ हाल भैँसेपाटी बस्छु। मेरो नाम ममता चौधरी हो। मेरो पनि ब्युटी पार्लर छ। यही हाम्रो ब्युटिसियन नेपाल टिमबाट हामी सबैले जानकारी पाएर हामी यहाँ आयौँ। तर यहाँ आउनुको उद्देश्य हामी समाजसेवाले गर्दा नै हामी हिँड्यौँ होइन। समाजसेवा गर्नुपर्छ सधैँ। यसरी घर बसेर मान्छेलाई फुर्सद भन्ने चिज कहिले पनि हुँदैन होइन। सम्पत्तिले मान्छेलाई कहिले पनि पुग्दैन, पैसाले कहिले पनि पुग्दैन। धर्म गर्नुपर्छ, सेवा गर्नुपर्छ। मान्छेको मन भए पनि जे पनि गर्न सक्दो रहेछ। मन भए भन्छ नि, कसैको धन छ मन छैन, मन छ धन छैन, तर मन भएपछि जे पनि गर्न सकिँदो रहेछ जस्तो लाग्छ मेरो विचारमा। मलाई एकदमै समाजसेवा गर्न मन लाग्छ। म अहिले पनि एउटा समाजसेवा नै हो, मानव महिला अधिकार भन्ने एउटा संस्था खोला छ। त्यसमा पनि म एउटा साधारण सदस्य भनेर आबद्ध छु। त्यसमा पनि बेला बेलामा यसो कार्यक्रमहरू गरिरहेको छ। हामी पनि यसरी चन्दाहरू सङ्कलन गरेर या आफै पनि आफै आफै पैसाहरू उठाएर अब कुनै पीडित हुन्छ, महिला पीडितहरू, शोषितहरू, त्यस्तोहरूलाई यसो ट्रेनिङहरू गराउने, सिलाइ कटाइहरू गराउने, अब उसले केमा के अरे उसको इन्ट्रेस्ट छ त्यसलाई राम्रोसँग ट्रेनिङ गराएर आत्मनिर्भर बनाउने कि अब पछिको लागि केही उसले आत्मनिर्भर भएर केही गर्न सकोस् भनेर त्यसरी पनि हामीले कति मैले मेरो आफ्नो पार्लरमा पनि यस्तो शोषित पीडितहरूलाई नहुनेहरूलाई चाहिँ मैले अहिले पनि फ्रीमा ट्रेनिङ कतिलाई गराइसकेको छु होइन। अनि त्यसपछि यहाँ अब।
नेपाल 2017को दिदीहरूको सहायताले आज यहाँसम्म आएको छु। एकदम धेरै खुसी लागेको छ। तपाईँहरूको सल्लाह एकदमै धेरै। खै बुवा आमाहरूलाई देख्दाखेरि मन दुखेको जस्तो है, आँखा बिजाएको जस्तो, एकदमै धेरै खै के भएको है, तर एकदमै धेरै खुसी लागेको छ बुवा आमाहरूलाई भेट्न पाएँ। तपाईँहरूको जस्तै सल्लाह सुझावले हामी पनि यसरी नै फेरि अगाडि बढ्नेछौँ, आउनेछौँ।
शुभ नाम हजुरले के भन्नुभयो?
मेरो सम्झना लिम्बू है, घर चाहिँ ताप्लेजुङ हालै पेप्सीकोला।
सम्झना।
दिदीको स्टुडेन्ट, सुधा गुरुङको स्टुडेन्ट हो। दिदीकै सहायताले सम्म आएको छु। हस्।
म चाहिँ उर्मिला राई, पर्मानेन्ट घर चाहिँ खोटाङ, अहिले हाल पेप्सी कोलामा बस्दै आइरहेको छु। म 2017को ब्युटिसियन नेपाल 2017को सुधा गुरुङ उहाँ दिदीको उहाँले भन्नुभएर यस्तो आश्रमहरू छ अरे जाउँ भन्ने उहाँको प्रेरणाले म पनि पहिलोचोटि यहाँ आएको हुँ। मलाई पनि थाहा थिएन यस्तो छ, खुलेको छ भन्ने कुरा है। यहीँ आएर थाहा भयो र आमा बाबाहरूलाई देखेर खुसी पनि लाग्यो।
र तपाईँहरूले यो अभियान चलाउनु भएकोमा धेरै खुसी छु र पछि हाम्रो तर्फबाट पनि सक्दो सहयोग गर्ने आशा राख्दै तपाईँहरूप्रति।
बाटो एउटा त्यो थाहा थिएन होइन। सोध्यो सबैले ठुलो ठुलो रकम चाहिन्छ, यो चाहिन्छ, अब छैन भन्ने जस्तो। तर हामीलाई यो ग्रुपमा आएर चाहिँ के थाहा भयो भने हाम्रो सानो एउटा सानो सहयोगले, कसैले धेरै थोरै होइन कि जे सकिन्छ त्यो सानो सहयोगले हामी अगाडि बढ्यौँ भने अवश्य सफल त हुँदो रहेछौँ। एउटा सानो भए पनि हेल्प गऱ्यौँ भने त्यो नि ठुलो कुरा हो होइन। समाजसेवाको भाव राख्नु ठुलो कुरा हो। हामीले चाहिँ यो ग्रुपमा आएर त्यही थाहा भयो कि हामी एकजुट भएर यति सानो सानो हेल्पले हामी सानो सानो पाइलाबाट अगाडि बढेको छौँ। यसरी नै जस अब समाजसेवामा लागि पर्नेछौँ र सक्दो गर्नेछौँ हामीले, जस त्यही हो।
लक्ष्मी नारायण के भन्नुभयो बालगोपालज्यू सबैलाई है।
स्कुल जानुभएको छ।
म सुधा गुरुङ, म ब्युटिसियन नेपालबाट म एउटा नेतृत्व गरेर यहाँसम्म आइपुगेको छु। मलाई चाहिँ यहाँसम्म आइपुग्नलाई चाहिँ हाम्रो समाजसेवी हेमन्त राईज्यूले पनि बाटो देखाउनु भयो है तपाईँहरूसम्म आइपुग्नलाई।
हेमन्त सर उहाँ हुनुहुन्छ, आउनु भएको छ हेमन्त सर?
उहाँ हेमन्त सर आउनु भएको छैन, उहाँले चाहिँ एउटा पुलको काम गरिदिनु भयो। हामी खासमा सबैजना पहिलोचोटि हो यो पालि, त्यही भएर पनि अब पर्खा पर्खी यो जाम भिडले गर्दा अलिकति हाम्रो अनुहारमा तपाईँहरूले फिल देख्नुभयो, तर हाम्रो भित्र मुटु चाहिँ पुरा जोसमा छ है। तपाईँहरूकोमा आइपुग्दाखेरि आइपुग्नु नै सबैभन्दा ठुलो हाम्रो लागि चाहिँ आज चाहिँ उद्देश्य, हाम्रो उद्देश्य नै के हो भन्दा हामीले ब्युटिसियन नेपाल, हामी सबै ब्युटिसियन हो यहाँ आउनुभएकोहरू है, तपाईँहरूलाई जानकारी दिउँ। ब्युटिसियन नेपाल चाहिँ ब्युटी सम्बन्धी अथवा हाम्रो लक्ष्मीजी नै भनौँ, नारायणजी, सबैको लागि चाहिँ हामी चाहिँ एउटा पेसागत हिसाबमा ब्युटिसियन हौ। हामी ब्युटी सम्बन्धी काम गर्छौँ। अनि हाम्रो ब्युटिसियन नेपाल चाहिँ भर्खरै सम्पन्न भयो हाम्रो 26 गते गएको चैतको 26 गते, जहाँ हामी चाहिँ अब म विनर भएँ, उहाँहरू थर्ड आफ्नो पोजिसनमा हुनुहुन्छ। अनि हामीले त्यति बेला नै के अठोट गऱ्यौँ भन्दा हामी सानो समूहबाट हाम्रो सानो समूहले कुनै असहाय होइन, जहाँ चाहिँ हाम्रो सहयोग जतिसम्म गर्न सक्छौँ हामीले हाम्रो सानो सहयोगले सबैलाई पुर्याउन सक्छौँ भने why not गरौँ भन्ने कुराले चाहिँ हामी चाहिँ आमा घर है, आमा घर हाम्रो चाहिँ यो कहाँ छ, कालीमाटी दिलमाया श्रेष्ठज्यूकोमा पनि पुग्यौँ,
दिलमाया श्रेष्ठ।
वीर सभामा आउनुहुन्छ?
हजुर शोभा श्रेष्ठज्यूकोमा पनि पुग्यौँ। अनि साथसाथै अब हाम्रो अभियान नै भएकोले हामी जाउँ न जहाँ चाहिँ गैर सरकारी संस्थाहरूले चाहिँ सहयोग नगरेको अवस्था छ भने हामी नेपालीहरूले नै गएर त्यस्तो ठाउँ खोजौँ गरौँ भन्ने कुरामा चाहिँ हाम्रो साथी समाजसेवी हेमन्त राईज्यूले हामीलाई यहाँ बाटो देखाइदिनु भयो। र हामी पनि यो माता तीर्थको औँसीको उपलक्ष्यमा पावन अवसरमा हाम्रो आमाहरूलाई, लक्ष्मीजीहरूलाई जसले हामीलाई जन्म दिनुभयो, संसारलाई सृष्टि गर्नुभयो, हामी पनि उहाँहरूलाई चाहिँ हाम्रो सक्ने सहयोगबाट चाहिँ हामीले सुरुवात गरौँ राम्रो कामको लागि भनेर आज हामीले यहाँसम्म हाम्रो दमनदीसम्म हामीले बाटो पुल्चै सोध्दै सोध्दै आयौँ। जति सक्दो जति हाम्रो हैसियतले भएछ हामीले ल्याएछौँ, हामी गर्छौँ जस्तो उहाँहरूले भन्नुभयो, हामी कोसिस गर्छौँ, अवश्य पनि कोसिस गर्छौँ। तपाईँहरूले भन्नुभएको कुराहरूलाई हामीले मनन गऱ्यौँ। भविष्यको दिनहरूमा तपाईँहरूसँगको बाटो खोल्नलाई हामी आज आइपुग्यौँ। हाम्रो उद्देश्य मेन त्यही हो, तपाईँहरूलाई हामीले हेर्न पाउनु, तपाईँहरूको सेवामा बस्नुभएकोहरूलाई हामीले देख्न पाउनु नै।
हालचाल यहाँ पेप्सीकोलामा बस्दै आइरहेको छु।
हजुर।
यहाँ मेरो साथी, सानोदेखि साथी हो सुधा गुरुङ। आज आमाहरूलाई देखेर एकदम आशा छ, फेरि फेरि यसरी मौका गर्नु पाएँ।
ए